अघि 15 मिनट सदन स्थगित भयो। सभामुख महोदय के को लागि भएको थियो? म सभामुख महोदयसँग निवेदन गर्न चाहन्छु, के को लागि स्थगित भएको थियो त्यो सदन?
मान्य सदस्य, विषयवस्तुमा अगाडि बढ्नुहोस्।
त्यो सम्भव छैन सभामुख महोदय। मैले हिजो पनि तपाईँहरूलाई यति निवेदन गरेँ, मेरो बाध्यता होइन यो, तपाईँले नियमावली मिच्नुभयो, यसो नगरौँ, मन्त्री सब चाहिन्छ भनेर तपाईँले सब डाक्नुभयो, फेरि 15 मिनट स्थगित गर्नुभयो तपाईँले। अहिले त्यो स्थगित गरिसके मन्त्री खोइ त सभामुख महोदय, यसो नगरौँ न। हामीले सदनलाई मैले पनि बारम्बार भन्छु थितिमा बसौँ, तपाईँहरूले हामीले हेप्नु भएको हो नि, हेप्ने अझै कति हेप्नुहुन्छ हेर्नुहोस्, यहाँभन्दा हेप्ने ठाउँ छ? यो मिल्दैन सभामुख महोदय, मेरो बाध्य हो।
मान्य सदस्य, आज हामीले विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय, गृह मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, रक्षा मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, उपराष्ट्रपतिको कार्यालय र राष्ट्रपतिको कार्यालयको छलफलमा छौँ। यसमा मान्य सदस्यलाई अहिले गृहमन्त्रीज्यू र कानुन मन्त्रीज्यू आउने क्रममा हुनुहुन्छ र उहाँहरूभन्दा बाहेकका मन्त्रालयको विषयमा आफ्ना कुरा राख्दै गर्नुहोस् र मन्त्रीज्यूहरू आउने क्रम छ र उहाँहरूको मन्त्रालयसँग सम्बन्धित विषय उहाँहरू आइपुगेपछि राख्नुहोला। अहिले आफ्नो भनाइ अगाडि बढाउनुहोस्।
सम्माननीय सभामुख महोदय, म एउटा निवेदन गर्न पर्यो। मैले राखिरहेको कुरो यो बेठिक हो त? तपाईँले यो ठिक छैन भनिदिनु त, नियमावली यतिको धारा अनुसार यो तपाईँले बेठिक कुरा गर्नु भन्यो भने म अगाडि बढ्छु, त्यो भनिदिनु ल। नियमावलीको यति अनुसार यो बेठिक कुरा गर्नुभयो, तपाईँले ठिक कुरा गर्न भनिदिनु त, मलाई सजिलो हुन्छ। नभए कसरी सजिलो हुँदै हुँदैन नि मलाई, त्यति भनिदिनु ल। कति नियमावली दफामा भन्ने कुरो स्पष्ट तपाईँले बताइदिनु, म अगाडि बढ्छु। नियमावलीले पक्रेर चलाउनु पर्यो यो सदन त। तपाईँहरू सजग नहुने, जति बेला सङ्कट पर्यो अनि जनताबाट चुनेको प्रतिनिधिलाई अनि तपाईँले अब बोल्नुहोस्, अब अगाडि बढ्नुहोस् भन्न मिल्दैन। त्यसले गर्दाखेरि मेरो यो चाहिँ मैले भने नि त, तपाईँले नेपाली शब्दमा के भन्छ त्यति त मलाई थाहा, नेपाली अलिक म जान्दिनँ। मेरो यो बाध्यता हो, यस कारणले बाध्यता हो। तपाईँले हेप्नुभयो नि त, हिजो त्यत्रो कुराकानी गरेर स्थगित भएको, तपाईँले 15 मिनट स्थगित गर्नुभयो, के को लागि स्थगित गर्नुभयो त? मिल्दैन सभामुख महोदय। म अन्तिम तपाईँलाई भन्न चाहन्छु, तपाईँले नियमावलीको यति अनुसार यस्तो हो भन्नुभयो भने फेरि सरक्क हेर्नुहोस्, म त विधिलाई मान्ने मान्छे हेर्नुहोस्, यो संविधान हामीले बनाएको, नियमावली तपाईँहरूले बनाउनु भएको, तपाईँले बनाएको जबरजस्ती नियमावली बनाउनु भयो, त्यसलाई कार्यान्वयन गर्नु न।
उदाहरणको लागि साइबर ब्युरोको जानकारी अनुसार करिब 14 करोड रुपियाँ।
प्रहरी जनकले 24 घण्टा सेवा प्राय गर्छन्, अन्त्यमा खाना पकाउने सम्बन्ध छैन। यस्तो अवस्थामा मुख महोदय, म विशेष गरी सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। प्रहरीको आधारभूत समस्या मार्फत आगामी चाहन्छ। गाउँपालिकाका धेरै प्रहरी चौकीहरू आज पनि जीर्ण अवस्थामा छन्। कतिपय ठाउँमा बस
माननीय रजनी श्रेष्ठ, समय 4 मिनट। त्यसपछि प्रकाश सिंह कार्की।
सम्माननीय सभामुख महोदय, हामीले जनतालाई पहिलो प्रतिबद्धता नै सुशासन र सुरक्षाको दिएका छौँ। उनीहरूको सुरक्षा, शान्ति व्यवस्था र लोकतान्त्रिक संरक्षण नै मुख्य जिम्मेवारी गृह मन्त्रालयको हो।
यो बजेटले नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्र अनुसन्धान र विपक्ष व्यवस्थापनलाई बलियो बनाउने योजना ल्याएको छ। सुरक्षा निकायहरू अध्ययन प्रविधि जोड्ने, साइबर अपराध नियन्त्रण गर्ने, सिमाना सुरक्षा प्रभावकारी बनाउने र सेवा प्रवाह दिने छरितो र सहज बनाएको नीति सकारात्मक छ। सभामुख महोदय, म विशेष गरी सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। प्रहरीको आधारभूत समस्या मार्फत आगामी चाहन्छ। गाउँपालिकाका धेरै प्रहरी चौकीहरू आज पनि जीर्ण अवस्थामा छन्। कतिपय ठाउँमा बस्ने ठाउँ पनि छैन, कतिपय ठाउँमा खाना पकाउने ठाउँ पनि छैन। प्रहरी जनताले प्रहरी जनकले 24 घन्टा सेवा प्राय गर्छन्, अन्त्यमा खाना पकाउने सम्बन्ध छैन। यस्तो अवस्थामा उनीहरूको तलब भत्ता र सेवा प्राय बढाउन आवश्यक छ। सबै पुराना गाडीहरू, एकदमै पुराना गाडीहरू पनि कस्तो भइरहेको छ भने चल्दै नचल्ने स्थितिमा कहीँनिर अपराधी आइहाल्यो भने पनि, अपराधी पक्रिन जानु पर्यो भने पनि ठेलेर पुगाउनु पर्ने स्थिति आएको छ। यो मैले चाहिँ अब भोगिरहेको कहाँनिर भन्दाखेरि हामी उहाँ गएको थियौँ चुलाचुलीमा जुन चाहिँ चुलाचुलीको पेल्टीमारी प्रहरी कार्यालयमा जाँदाखेरि त्यहाँनिर एकदमै यस्तो अवस्था देखियो कि यसको लागि चाहिँ हामीले यो सरकारसँग यो सेवा सुविधाहरू अब नयाँ गाडीहरू लिनुपर्नेछ, इन्धनको उचित व्यवस्था गर्नुपर्नेछ, प्रहरीको कार्यालय सहज बनाउनेछ। सभामुख महोदय, प्रहरी देश विकासको मेरुदण्ड हुनुको साथसाथै खेलकुद क्षेत्रमा पनि अब्बल दर्जामा छन्। यस विषयमा हामीले खेलकुदलाई पनि उचित उहाँहरूको को को खेलाडीहरू राम्रो अब्बल छ त्यही अनुसारले हामीले चाहिँ उहाँहरूको लागि सुनिश्चित सुविधा सम्पन्न गर्नुपर्नेछ। सभामुख महोदय, र मिडियाहरू नाम गर्नलाई उहाँहरूले चाहिँ एकदम अभाव फैलाइराख्नु भएको छ, बिना आधार चरित्र हत्या गरिराख्नु भएको छ, समाजमा भ्रम फैलाइराख्नु भएको छ। यस्तो चाहिँ कडा कारवाही गर्नु परोस् र साथै विकासको नाममा क्युआर वा अन्य माध्यमबाट आर्थिक अपचलन गरिरहेको गुनासो धेरै सुनिरहेका छन्। नागरिकहरूले पसिना बगाएका कमाइहरू चाहिँ सुरक्षित हुनु पर्यो होइन। सामाजिक जुनै पार्टीको, हामी जुनै पार्टीको भए तापनि सदनमा हाम्रो लक्ष्य भनेको देश विकासको योजना नै हो। त्यस कारणले गर्दाखेरि के खराबी छ, आवश्यक छ, तर योग्यताहरू छलफल गर्नु आवश्यक छ। भ्रम सिर्जना गर्ने अभिव्यक्ति नगरियोस्। सभामुख महोदय, यस मन्त्रालयको यो बजेट सकारात्मक रहेको छ भन्ने यस पूर्ण समर्थन गर्दछु। धन्यवाद। जय देश।
सदस्य राजेन्द्र कुमार राई, समय 8 मिनट। त्यसपछि मान्य सदस्य युवराज दुलाल।
सम्माननीय सभामुख महोदय, अघि 15 मिनट सदन स्थगित भयो। सभामुख महोदय के को लागि भएको थियो? म सभामुख महोदयसँग निवेदन गर्न चाहन्छु। के को लागि स्थगित भएको थियो त्यो सदन?
मान्य सदस्य, विषयवस्तुमा अगाडि बढ्नुहोस्।
त्यो सम्भव छैन सभामुख महोदय। मैले हिजो पनि तपाईँहरूलाई यति निवेदन गरेँ, मेरो बाध्यता होइन यो, तपाईँले नियमावली मिच्नुभयो, यसो नगरौँ, मन्त्री सब चाहिन्छ भनेर तपाईँले सब डाक्नुभयो, फेरि 15 मिनट स्थगित गर्नुभयो तपाईँले। अहिले त्यो स्थगित गरिसके मन्त्री खोइ त सभामुख महोदय, यसो नगरौँ न। हामीले सदनलाई मैले पनि बारम्बार भन्छु थितिमा बसौँ, तपाईँहरूले हामीले हेप्नु भएको हो नि, हेप्ने अझै कति हेप्नुहुन्छ हेर्नुहोस्, यहाँभन्दा हेप्ने ठाउँ छ? यो मिल्दैन सभामुख महोदय, मेरो बाध्य हो।
मान्य सदस्य, आज हामीले विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय, गृह मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, रक्षा मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, उपराष्ट्रपतिको कार्यालय र राष्ट्रपतिको कार्यालयको छलफलमा छौँ। यसमा मान्य सदस्यलाई अहिले गृहमन्त्रीज्यू र कानुन मन्त्रीज्यू आउने क्रममा हुनुहुन्छ र उहाँहरूभन्दा बाहेकका मन्त्रालयको विषयमा आफ्ना कुरा राख्दै गर्नुहोस् र मन्त्रीज्यूहरू आउने क्रम छ र उहाँहरूको मन्त्रालयसँग सम्बन्धित विषय उहाँहरू आइपुगेपछि राख्नुहोला। अहिले आफ्नो भनाइ अगाडि बढाउनुहोस्।
सम्माननीय सभामुख महोदय, म एउटा निवेदन गर्न पर्यो। मैले राखिरहेको कुरो यो बेठिक हो त? तपाईँले यो ठिक छैन भनिदिनु त, नियमावली यतिको धारा अनुसार यो तपाईँले बेठिक कुरा गर्नु भन्यो भने म अगाडि बढ्छु, त्यो भनिदिनु ल। नियमावलीको यति अनुसार यो बेठिक कुरा गर्नुभयो, तपाईँले ठिक कुरा गर्न भनिदिनु त मलाई सजिलो हुन्छ, नभए कसरी सजिलो हुँदै हुँदैन नि मलाई, त्यति भनिदिनु ल। कति नियमावली दफामा भन्ने कुरो स्पष्ट तपाईँले बताइदिनु, म अगाडि बढ्छु। नियमावलीले पक्रेर चलाउनु पर्यो यो सदन त। तपाईँहरू सजग नहुने, जति बेला सङ्कट पर्यो अनि जनताबाट चुनेको प्रतिनिधिलाई अनि तपाईँले अब बोल्नुहोस्, अब अगाडि बढ्नुहोस् भन्न मिल्दैन। त्यसले गर्दाखेरि मेरो यो चाहिँ मैले भने नि त, तपाईँले नेपाली शब्दमा के भन्छ त्यति त मलाई थाहा, नेपाली अलिक म जान्दिनँ, मेरो यो बाध्यता हो। यस कारणले बाध्यता हो। तपाईँहरूले हेप्नुभयो नि त, हिजो त्यत्रो कुराकानी गरेर स्थगित भएको, तपाईँले 15 मिनट स्थगित गर्नुभयो, के को लागि स्थगित गर्नुभयो त? मिल्दैन सभामुख महोदय। म अन्तिम तपाईँलाई भन्न चाहन्छु, तपाईँले नियमावलीको यति अनुसार यस्तो हो भन्नुभयो भने फेरि सरक्क हेर्नुहोस्, म त विधिलाई मान्ने मान्छे, हेर्नुहोस् यो संविधान हामीले बनाएको, नियमावली तपाईँहरूले बनाउनु भएको, तपाईँले बनाएको जबरजस्ती नियमावली बनाउनु भयो त्यसलाई कार्यान्वयन गर्नु न। हामीले त मैले त ओके मानिदिएकै छु त, लु कति नियमावलीमा लु भन्नु त, म ठ्याक्कै मानिदिन्छु, म ठ्याक्कै हिँडिदिनु पनि सक्छु, मेरो आफ्नो कुरा राखेर म अगाडि पनि बढ्न सक्छु। कति दफामा कतिमा यस्तो हुन्छ भन्नु भने के भयो त? हामी विधिलाई मान्ने मान्छे, विधिलाई मान्नु पऱ्यो, विधिलाई टेक्नु पऱ्यो। म मान्छु लु, सभामुखको निर्देशन म तलमाथि यति पनि गर्दिनँ, तर नियमावलीको दफा यति नम्बर यति अनुसार यस्तो भयो भन्नु भने कुन ठुलो कुरो हो त? म मानिदिन्छु, मानिदिन्छु। न म अगाडि बढ्न सक्दै सक्दिनँ, कसरी सक्छु? हिजो पनि यही रोस्टरमा उभिएर म भन्ने, फेरि आज मैले त्यो कुरा मैले विथड्र गर्न मिल्दैन। लोकले देखिरहेछ, जनताले देखिरहेछ। अहिले धनकुटा जनताले तत्काल मलाई फोन गर्न सक्छ, फोन गर्नु। बारम्बार यो कुरो म दोहोऱ्याउन चाहने थिइनँ क्या, किन दोहोऱ्याउनु बारम्बार यही इस्युलाई बारम्बार किन दोहोऱ्याउनु? म यो पक्षमा बिल्कुल थिइनँ, तर बाध्य भयो। हिजो पनि यही इस्युमा मैले छलफल गरेर रोकिनँ, फेरि आज पनि नहुनु भन्दाखेरि त योभन्दा सार्वभौम सत्ता सदनलाई हेप्ने कुरो हुँदैन मन्त्री।
मान्य सदस्य अगाडि बढ्नुहोस्।
सम्माननीय सभामुख महोदय, मैले धेरै अनुरोध गरेँ। अनुरोध गरिसकेपछि अब मन्त्रीजीहरू आउनुभएको छ। अब मन्त्रालय चाहिँ 8वटा छ, मन्त्री चाहिँ 6वटा हुनुहुन्छ, के हो यो? तर सभामुखले धेरै अनुरोध गरिसक्नु भएको हुनाले म अगाडि बढेँ। तर विधिलाई टेकौँ, नियमहरूलाई कार्यान्वयन गरौँ भन्न सम्मानीय सभामुखलाई म आग्रह र निवेदन गर्न चाहन्छु। पहिलो कुरो, अब पहिलो कुरो म गृह मन्त्रालय अन्तर्गत जानु पर्यो। अहिले यो देशमा जम्मा 75वटा कारागार छ, 72 जिल्लामा 5वटा जिल्लामा कारागार छैन। धनुषा, बारा, भक्तपुर, पूर्वी नवलपरासी र पूर्वी रुकुममा कारागार छैन। आज कारागारमा आजको रेकर्ड अनुसार यो तलमाथि भइराख्ने चाहिँ 28,000 30,000सम्म चाहिँ कैदी बन्दीहरू छन्। त्यो बन्दीको बारेमा आजसम्म ती बन्दीहरूलाई कसरी व्यवस्थापन गर्ने, एउटै कारागारमा 100 राख्ने ठाउँमा 300 राखिएको छ। यस्तो किन हुन्छ? यो नयाँ सरकारले के गर्न खोजेको हो? मैले यो कुरा बुझ्न सकेको छुइनँ। त्यसको साथसाथै म भन्न चाहन्छु, आज धनकुटा जिल्लामा त्यहाँको नगरपालिकाले 19 रोपनी जग्गा दिई त्यो विशेष कारागार बनाउनका निम्ति 1000देखि 1500सम्म बन्दीहरूलाई राख्नका निम्ति बजेट विनियोजन भएको, त्यो राष्ट्रिय योजना आयोगमा गयो, अर्थ मन्त्रालय गयो, त्यो बजेट अहिले किन परेन? धनकुटा एउटा पहाडी क्षेत्रको रमाइलो ठाउँ हो, त्यहाँ हावापानी राम्रो छ, वातावरण राम्रो छ, त्यहाँ सबै बन्दीलाई ल्याउनु उपयुक्त हुन्छ भन्ने हैसियतले कारागारको विशेष कारागारको बनाउने व्यवस्था थियो, त्यो किन भएन? त्यसैले गर्दाखेरि म त्यसैसँग जोड्न चाहन्छु, आज 30देखि 28,000 बन्दीहरूलाई कामको जिम्मा दिनु पर्यो, उहाँहरूको श्रम त्यसै गएको छ, श्रमलाई व्यवस्थापन गर्नु पर्यो कि त जुन जुन ठुलो कारागार छ त्यहाँ उद्योगहरू खोलिदिनु पर्यो। सानो कारागार भएको ठाउँमा त्यहाँ के गर्न सकिन्छ त्यो कामको पनि व्यवस्थापन गर्नु पर्यो। यदि त्यति नभएन भने ती कैदीहरूलाई श्रममा के उपयुक्त हुन्छ काम गर्ने वातावरण बनाउनु पर्यो। धेरै श्रमहरू अहिले खर्च खेर गइरहेको छ। ती बन्दी जति बन्दी छन् उसले कैद भुक्तानी गर्छ, फेरि त्यही काम दोहोऱ्याउँछ। ती बन्दीहरूलाई एउटा कैदमा परिसकेपछि ऊ राम्रो बनेर निस्किने एउटा वातावरण सिर्जना गर्नुपर्छ। त्यो गर्न सकिएन भने के हुन्छ? राज्यको लगानी पनि गयो, उसले फेरि दोस्रोचोटि बेमान गर्छ। यसको तर्फ म गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। यसको साथसाथै फेरि म दोहोऱ्याउन चाहन्छु, धनकुटामा विशेष कारागारको निम्ति यसैचोटि बनाउने व्यवस्था गर्नुपर्छ। त्यो सबै चिज चाहिँ भइसकेको छ, त्यो डिपिआर गर्ने जग्गाको व्यवस्थापन सब चिज काम भएछ भन्ने म गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। अब दोस्रो कुरो भौतिक पूर्वाधारतिर जाउँ। मन्त्रीजीबाट धेरै कुरा नेपाली जनताले आशा राखेको हो, यङ युवा मान्छे यो सडक क्षेत्रमा कायलपल्ट हुन्छ भनेर हामीले सोचेको, अनि बाहिर हल्ला पनि थियो जोड पर्नु भएको, तर त्यो देखिएन। त्यो त यस्तो झुर रहेछ, हेर्नुहोस्, योजना सम्पन्न भइसकेको ठाउँमा पैसा हालेको छ, खै सूचना? उहाँले सूचना लिनु भएन हेर्नुहोस्, बरु कहिले कहिले ठेकेदारलाई थर्काइदिनु भयो, त्यो सूचनातिर त उहाँ जानु भएन रहेछ। अनि मलाई त अचम्म लाग्यो, हेर्नुहोस्, पहिला निर्वाचनमा जितेर आइसकेपछि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले के गर्नुभयो भन्नु भने हामीलाई डाकेर म यसचोटि पुरानो अधुरो योजना सब सम्पन्न गर्छु, त्यसपछि सुशासनको काम गर्छु, अरू महत्त्वपूर्ण योजनाहरू अर्कोचोटि गर्छु, उहाँले त्यही भन्नुभएको। त्यसै म त भर परेँ, हामी त पूर्वको मान्छे सोझो इमान्दार पनि होला नि भनेको। आज कुनै योजना छैन, धनकुटा खाली। यस्तो के भएको हो? धनकुटाको जनताले यो सरकारसँग के दुश्मनी गर्यो? किन यस्तो भयो? मलाई लाग्छ मन्त्रीज्यू तपाईँ यता मतिर हेर्नु राम्रो हुन्छ, तपाईँलाई पनि मैले हेरिरहेको छु। अब तपाईँलाई मेरो निवेदन छ सभामुख मार्फत, तपाईँले ती अधुरा योजना सम्पन्न गर्नुपर्छ। अनि कामको परिणाम आइसकेपछि के हुन्छ? तपाईँको नि हाइहाइ हुन्छ, अनि हामीलाई पनि भन्न सजिलो भयो। हामी आम जनतामा धनकुटावासीलाई म भनिदिन्छु, तपाईँको बारेमा म बाँसुरी बजाइदिन्छु, राम्रो मन्त्री हुनुहुन्छ भनेर। खै त्यो वातावरण? त्यसैले गर्दाखेरि म एउटा यस्तो तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु। पाखरीबास मुगा हुँदै भरतपुर अनि खोटाङ जाने सडक थियो, त्यसको नाम हिले पाखरीबास अनि मुगा हुँदै भरतपुर जाने सडक थियो। त्यो सडक चाहिँ 74 सालमा 1 अरब पैसा पर्यो। त्यो सडक धमाधम बन्दै थियो, भूकम्प आयो, अनि त्यस पछाडि कोरोना आयो, त्यस पछाडि त्यो निर्माण व्यवसायले कामलाई सुचारू रूपमा सञ्चालन गर्न सकेन। फेरि त्यही निर्माण व्यवसायले अर्को निर्माण व्यवसायलाई काम गर्नु दियो, त्यसको भुक्तानी नपाएर मुद्दा पर्यो। मुद्दा परेर त्यो सडक त्यत्तिकै स्थगित रह्यो।
अहिले मुद्दा पनि फैसला भयो, अहिले पैसा छैन। मन्त्रीज्यू के यस्तो भएको? खै तपाईँका त्यत्रा कर्मचारी साथीहरूले खै सूचना लिनुभएको? तपाईँलाई फसाए जस्तो छ मन्त्रीज्यू। हेर्नुहोस् न, हेर्दा हेर्दा यति राम्रो मन्त्रीलाई फसाइदियो, हेर्नुहोस् फसाइदियो। अनि अस्ति मैले निवेदन गरेँ, अब जनतालाई सेवा सुविधा दिनुपर्ने, मैले अस्ति कति राम्रो भनेको थिएँ, ताप्लेजुङबाट आउने जनताको निम्ति त ठिकै हुन्छ, सङ्खुवासभाबाट आउने जनताको निम्ति ठिकै हुन्छ, त्यसै सोलुको निम्ति पनि, त्यसै गरी भरतपुरको निम्ति नि मैले के भने अब धरानबाट धनकुटामा सुरुङ मार्ग बनाऊ है, 3 किलोमिटर पर्छ, आउँदाखेरि ठ्याक्कै भेडेटारमा आउँदाखेरि 30 किलोमिटर पर्छ, यति दूरीमा मान्छेलाई सेवा दिनुपर्छ भने यो निवेदन गरेँ। मन्त्रीज्यूलाई नि भेटेँ, उहाँले भन्नुभयो यसो यसो गर्नुभयो, त्यो फोनमा के गर्नुभयो अलिक मलाई फोनको बारेमा ज्ञान, यसो यसो गर्नुभयो टिप्नुभयो होला जस्तो लाग्यो। अनि उहाँ कहाँ फोन गरिदिनु मैले होला भनेर मक्ख परेँ। अनि मैले धनकुटावासीलाई भने, त्यतै भरतपुरलाई पनि भने, भरतपुरका साथीहरूलाई पनि भने, अनि ताप्लेजुङको लागि भने, तेह्रथुमको लागि भने, सङ्खुवासभालाई भने, अब बजेट पऱ्यो, नयाँ सरकारले सुरुङ मार्ग बनायो, यसमा दुविधै छैन, तपाईँहरू ढुक्क हुनुहोस्। अब तपाईँहरूले समय तपाईँहरूको बचत भयो, तपाईँहरूको पैसा पनि बचत हुने भयो भनेको योजनामा छैन रातो किताबमा। हेर्नुहोस् के भएर यस्तो हुन्छ? पुरानो दलले त ढाँटो ढाँटो, नयाँ दलले किन ढाँट्छ यस्तो? तपाईँले भाष्य निर्माण गर्नुभएको छ, पुरानो दलले काम गर्न सकेन, नयाँ दलले गर्छ भन्दा हामीलाई विश्वास थियो। मलाई पनि के लाग्यो भने युवा साथीहरू जोस भएको साथी हो भन्ने विश्वास लाग्यो। त्यसै गरेर मैले जनतालाई त्यही निवेदन गरेँ, त्यही भने, किनभने
समय सकियो मान्य सदस्य। मान्य सदस्य खुसबु ओली, समय 12 मिनट। त्यसपछि मान्य सदस्य पुनम कुमारी अग्रवाल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम मान्यज्यूहरूलाई, मान्य मन्त्रीज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूले सांसदहरूलाई यति असाधारण क्षमताको धनी भन्ठान्नु भएको छ कि विकासको कार्यक्रमको पुस्तिका आउने बित्तिकै 2-3 दिनभित्रै मन्त्रालयका सम्पूर्ण बजेट, नीति प्राथमिकता, खर्चका विवरणहरू अध्ययन गरेर त्यसको विश्लेषण गरी खर्च कटौतीका प्रस्ताव समेत तयार पारेर यहाँ गम्भीर छलफलै गर्न सकिन्छ भन्ने यहाँहरूले हामी माननीयज्यूहरूको क्षमताबारे यति धेरै सोचिदिनु भएछ। हामी कुनै सुपर कम्प्युटर नै होइन, सरकारले विश्वास गरे जस्तो यो अति नै महत्त्वपूर्ण दस्तावेजहरूमा 2 दिनको समयमा 18वटा मन्त्रालयको 18वटा विकास पुस्तिका हामीले कसरी पढ्न सक्छौँ? यसपटक त चुनाव विशेष परिस्थितिमा भयो, बजेट ल्याउने हताश पनि थियो, हतारो पनि थियो, तर अर्को पटक चाहिँ यो सुधार गरियोस्, किनभने सदनमा भएका छलफलहरू, बजेटका छलफलहरू कर्मकाण्डी होइन, वास्तवमै प्रभावकारिताकै विषयलाई ध्यानमा राख्नुपर्छ जस्तो लाग्छ। विनियोजन विधेयक 2083 को विभिन्न शीर्षकहरूमाथि हुने छलफलको क्रममा म पूर्वाधार विकास मन्त्रालयको तर्फबाट सुरु गर्न चाहन्छु। मन्त्रालयले मदन भण्डारी राजमार्ग, पुष्पलाल मध्य पहाडी राजमार्ग, हुलाकी राजमार्ग, उत्तर दक्षिण करिडोर, नागढुङ्गा सुरुङ मार्ग, रेलमार्ग तथा विभिन्न रणनीतिक पुल तथा सडक आयोजनाहरूलाई निरन्तरता नै दिएको छ। यसले राष्ट्रिय एकीकरण, आर्थिक विकास, क्षेत्रीय सन्तुलन र यातायात पहुँच विस्तार को सकारात्मक सङ्केत दिएको छ। तर दस्तावेजलाई अध्ययन गर्दा एउटा गम्भीर प्रश्न उठ्छ, दशकौंदेखि नेपालले पूर्वाधार निर्माण गरिरहेको छ कि पूर्वाधारको लागि बजेट विनियोजन मात्रै गरिरहेको छ? अबको सरकारले यो स्थितिलाई तोडोस् यो मन्त्रालयले। मदन भण्डारी राजमार्ग, मध्य पहाडी राजमार्ग, हुलाकी राजमार्ग, कर्णाली, कालीगण्डकी र कोशी कोरिडोर जस्ता आयोजनाहरूले दुर्गम क्षेत्रलाई राष्ट्रिय अर्थतन्त्रसँग जोड्नेछन्। हाम्रो जस्तो भौगोलिक रूपमा जटिल मुलुकमा सडक र पुल भनेका स्टेट बिल्डिङका उपकरण नै हुन् भन्दा पनि हुन्छ। कोशी, कालीगण्डकी र कर्णाली करिडोर तथा हिल्सा सिमीकोट सडकमा उल्लेखनीय बजेट विनियोजन गरिएको छ। यसले नेपालले भविष्यमा सीमापार व्यापार, पर्यटन र वैकल्पिक व्यापारिक पहुँचको विस्तारलाई रणनीतिक महत्त्व दिनेछ। नागढुङ्गा सुरुङ मार्गलाई प्राथमिकतामा राखिनु सकारात्मक पक्ष हो। नेपालको भौगोलिक अवस्थालाई हेर्दा कतिपय स्थानमा बारम्बार सडक चौडा पार्ने भन्दा सुरुङ मार्ग दीर्घकालीन रूपमा बढी किफायती र सुरक्षित विकल्प हुन सक्छ। देशभर सयौं पुल निर्माण तथा मर्मत आयोजनाहरू समावेश गरिएका छन्। नेपाल जस्तो नदी तथा खोला धेरै भएका मुलुकमा पुल निर्माणले सडकभन्दा पनि धेरै आर्थिक प्रभाव सृजना गर्न सक्दछन्। एउटा पुलले सम्पूर्ण क्षेत्रको आर्थिक गतिविधि परिवर्तन गर्न सक्दछ। संसदीय प्रश्न छ, पछिल्ला 5 वर्षभन्दा बढी समयदेखि बजेट प्राप्त गर्दै आएका तर अझै 50% भन्दा कम काम सम्पन्न भएका आयोजना कति छन्? नेपालको पूर्वाधार क्षेत्रमा एउटा पुरानो समस्या विद्यमान छ। आयोजना घोषणा गर्ने, शिलान्यास गर्ने, बजेट राख्ने तर समयमै सम्पन्न नगर्ने। मन्त्रालयको दस्तावेजमा पनि यस्ता धेरै आयोजना छन् जुन वर्षौंदेखि निरन्तर बजेट पाउँदै आएका छन् तर अझै सम्पन्न भएका छैनन्। त्यसैले सरकारले कम्प्लिसन फर्स्ट पोलिसी लागू गर्नुपर्छ जस्तो लाग्छ। अर्थात् नयाँ आयोजना सुरु गर्नुभन्दा पहिले पुराना रणनीतिक आयोजनाहरू पूर्ण गर्ने, सम्पन्न गर्ने नीति लिनुपर्छ। दस्तावेज हेर्दा बजेट वितरणमा क्षेत्रीय सन्तुलन देखिन्छ, तर स्पष्ट रूपमा नसमेटिएका विषयहरू छन्, जस्तै ट्राफिक अध्ययन, दुर्घटना न्यूनीकरणको ब्लुप्रिन्ट, आर्थिक प्रतिफल विश्लेषण, लागत लाभ मूल्याङ्कन, उत्पादनशीलतामा पार्ने प्रभाव आदि। नेपालमा नयाँ सडक उद्घाटनलाई राजनीतिक उपलब्धि मानिन्छ तर मर्मत सम्भारलाई कम महत्त्व दिइन्छ। यथार्थमा भने बिग्रदै गएको सडकले नयाँ सडकले सृजना गर्ने लाभभन्दा धेरै आर्थिक क्षति पुर्याइराखेको छ। यस विषयमा मन्त्रालयले के अध्ययन गरेको छ सोध्न चाहन्छु। हाम्रोमा पहिरो, बाढी, अतिवृष्टि, हिम नदीय जोखिम जस्ता चुनौती विद्यमान छन्, तर बजेटमा जलवायु मैत्री पूर्वाधार, पहिरो नियन्त्रण, ढलान स्थिरीकरण तथा विपद प्रतिरोधी संरचनामा अपेक्षाकृत कम ध्यान दिएको देखिन्छ। भविष्यको लागि पूर्वाधार भनेको निर्माणमुखी मात्रै हुँदैन, रेजिलेन्टमुखी पनि हुनुपर्दछ। बजेट अनुसारको पूर्वाधार निर्माणमा के कस्ता प्रगति भयो? संसदले प्रत्येक वर्ष आयोजना सम्पन्नता र लागत वृद्धिको सार्वजनिक प्रतिवेदन अनिवार्य रूपमा लागू गर्नुपर्छ जस्तो लाग्छ। यस विषयमा पनि मन्त्रालयको धारणा जान्न चाहन्छु। मन्त्रालयको कुल बजेटमध्ये कति प्रतिशत रकम नयाँ आयोजना सुरु गर्न र कति प्रतिशत रकम पुरानो आयोजना सम्पन्न गर्न विनियोजन गरिएको छ? यस्ता विषय पनि राखियो भने पूर्वाधार विकासमा क्ल्यारिटी अझ राम्रो हुन्छ। बजेटमा राष्ट्रिय पहुँच विस्तार, क्षेत्रीय सन्तुलन र रणनीतिक सडक सञ्जाल निर्माणका दृष्टिले सकारात्मक छ, तर यसमा प्राथमिकताको अभाव, स्रोतको विखण्डन, आयोजना सम्पन्नतामा कमजोर अनुशासन, आर्थिक प्रतिफलको अस्पष्टता तथा मर्मत सम्भारप्रतिको अपर्याप्त ध्यान स्पष्ट रूपमा देखिन्छ। यी विषयहरूलाई समेटिँदा आगामी वर्षहरूमा राम्रो हुनेछ। अब म विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयतर्फ प्रवेश गर्छु। मन्त्रालयको दस्तावेजले अनुसन्धान, नवप्रवर्तन, कृत्रिम बौद्धिकता, एआई, विज्ञान शिक्षा, स्टार्टअप, विधि विज्ञान, फरेन्सिक साइन्स तथा विज्ञान सङ्ग्रहालय लगायतका विषयलाई समेटेको छ। दस्तावेजको महत्वाकांक्षा ठूलो छ, तर स्रोत र कार्यान्वयन क्षमता अत्यन्त सीमित देखिन्छ। सबैभन्दा उल्लेखनीय तथ्य के छ भने विज्ञान प्रविधि तथा नवप्रवर्तन क्षेत्रका लागि कुल राष्ट्रिय बजेटको 0.18% मात्र विनियोजन गरेको छ। यसले एउटा गम्भीर प्रश्न उठाउँछ, के सरकारले विज्ञान र नवप्रवर्तनलाई भविष्यको विकासको आधार साँच्चीकै मानेको छ कि नीतिगत भाषणमा मात्र सीमित गरेको हो? किनभने हामीले सरकारको नीति तथा कार्यक्रम र राष्ट्रिय बजेट भाषणमा विज्ञान प्रविधि तथा एआईका धेरै नै कुरा आएको देखेका थियौँ। दस्तावेजले विज्ञान अनुसन्धान, प्रविधि विकास र नवप्रवर्तनलाई राष्ट्रिय विकासको महत्त्वपूर्ण रूपमा स्वीकार गरेको छ, जुन महत्त्वपूर्ण पनि छ। विशेष गरी AI, robotics, space technology, innovation ecosystem, technology transfer, startups, industry 4.0, 5.0 जस्ता विषयहरूलाई समावेश गरिएको छ। यसरी हेर्दा नेपालले भविष्यको प्रविधि आधारित अर्थतन्त्रतर्फ सोच्न थालेको सकारात्मक सङ्केत पनि दिएको छ। दस्तावेजले अनुसन्धान केन्द्र, इन्क्युबेसन सेन्टर, एक्सेलेरेटर सेन्टर, प्रविधि पार्क, नवप्रवर्तनशाला, विज्ञान सहर स्थापना गर्ने लक्ष्य राखेको छ। नेपालमा अनुसन्धानलाई व्यवस्थित र संस्थागत संरचनामा लैजाने प्रयासका रूपमा यसलाई सकारात्मक मान्न सकिन्छ। अपराध अनुसन्धान र न्याय प्रणाली सुदृढीकरणका लागि DNA analysis, human identification, voice analysis, CCTV enhancement, laboratory accreditation जस्ता कार्यक्रमहरू राखिएका छन्। नेपालको फौजदारी न्याय प्रणालीका लागि यो महत्त्वपूर्ण क्षेत्र हो। युवा वैज्ञानिकलाई नेपालमै अनुसन्धान गर्ने अवसर प्रदान गर्ने लक्ष्य उल्लेख गरिएको छ। यो ब्रेन ड्रेनको समस्या समाधानतर्फ सकारात्मक सोच हो। दस्तावेज आफैले देखाउँछ, विज्ञान तथा नवप्रवर्तन बजेट 4 अर्ब रुपैयाँ छ। कुल बजेटको हिस्साको जम्मा 0.18% मात्र। यदि कुनै देशले आफ्नो भविष्य विज्ञानमा देख्छ भने यति प्रतिशत बजेट पर्याप्त मान्न सकिन्छ कि सकिँदैन? विज्ञान र नवप्रवर्तनलाई राष्ट्रिय समृद्धिको आधार भनिरहँदा बजेटको हिस्साको किन 1% भन्दा पनि कम राखिएको छ? दस्तावेजको एउटा अत्यन्त महत्त्वपूर्ण कमजोरी भनेको स्थानीय सरकारमा नवप्रवर्तनमा शून्य बजेट हो। यसले देखाउँछ कि विज्ञान तथा नवप्रवर्तन अझै पनि पूर्ण रूपमा केन्द्रीयकृत छ, जबकि स्थानीय समस्या स्थानीय नवप्रवर्तनबाट समाधान हुन सक्छ। कृषि, जलवायु विपद व्यवस्थापन, पर्यटन आदि क्षेत्रमा स्थानीय अनुसन्धान आवश्यक छ। विज्ञान र नवप्रवर्तनको सङ्घीयकरण किन नभएको? दस्तावेजमा अनुसन्धानकै धेरै कार्यक्रम छन्। अनुसन्धानको नतिजा उद्योगसम्ममा रूपान्तरण गर्ने रोडम्याप सरकारले के बनाउँछ? अनुसन्धानको नतिजा उद्योगले पनि प्रयोग गर्न सक्नुपर्छ, उत्पादनमा रूपान्तरण हुनुपर्दछ। अनुसन्धानको पेटेन्टका विषयमा के योजना छन्, यसमा मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। दस्तावेजले युवा वैज्ञानिकलाई नेपालमै राख्ने राम्रो कुरा गरेको छ, तर मूल समस्याहरू जस्तै अनुसन्धान अनुदानको अभाव, प्रयोगशालाको कम्ती, प्रतिस्पर्धी तलबको अभाव, अनुसन्धानमा अन्तर्राष्ट्रिय सहकार्यको सीमितता विषयमा पर्याप्त ध्यान दिएको छैन। एआईका उल्लेख धेरै ठाउँमा छ, तर दस्तावेजले स्पष्ट पार्दैन कि नेपालको एआई नीति के हो, एआई नियमन कसरी गर्ने, डाटा सुरक्षा कसरी सुनिश्चित गर्ने, एआईले रोजगारीमा पार्ने प्रभावलाई कसरी व्यवस्थापन गर्ने। दस्तावेजमा यो ठूलो नीतिगत रिक्तता छ। विज्ञान तथा नवप्रवर्तनमा सरकारलाई नीतिगत सिफारिसहरू दिन चाहन्छु। अर्को पटक विज्ञान तथा अनुसन्धानको लागि यसको महत्त्व अनुरूपको राष्ट्रिय बजेट छुट्याउन आवश्यक छ। सायद आवश्यकता अनुसार हामीले राष्ट्रिय अनुसन्धान तथा नवप्रवर्तन कोष स्थापना पनि गर्नुपर्छ होला। विश्वविद्यालय उद्योग सहकार्य अनिवार्य हुनुपर्छ। राष्ट्रिय एआई नीति र डेटा सुरक्षा नीति अविलम्ब ल्याइनु पर्दछ। नेपाली वैज्ञानिकलाई स्वदेश फर्काउने विशेष कार्यक्रम सञ्चालन गर्नुपर्दछ। सरकारले विज्ञानलाई साँच्चीकै विकासको आधार मानिरहेको छ कि विकासका दस्तावेजहरूमा मात्र विज्ञान उल्लेख गरिरहेको छ? यसको वस्तुगत र यथार्थपरक विश्लेषण पनि आवश्यक छ। यही प्रश्नको उत्तरले नेपालको नलेज बेस्ड इकोनोमी आधारित भविष्यको दिशा पनि निर्धारण गर्नेछ। अब म ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको वार्षिक विकास कार्यक्रममा प्रवेश गर्दछु। मन्त्रालयको दस्तावेजमा जलविद्युत उत्पादन, प्रसारण लाइन विस्तार, नवीकरणीय ऊर्जा, ग्रामीण विद्युतीकरण, भारतसँगको अन्तर्देशीय विद्युतीय व्यापार, ऊर्जा भण्डारण, ब्याट्री स्टोरेज, ग्रीन हाइड्रोजन, हरित हाइड्रोजन, स्वच्छ खाना पकाउने ऊर्जा तथा प्रसारण पूर्वाधारमा ठूलो लगानी प्रस्ताव गरिएको छ। दस्तावेजले नेपाललाई विद्युत उत्पादन गर्ने राष्ट्र मात्र होइन, ऊर्जा निर्यात गर्ने राष्ट्र बनाउने महत्वाकांक्षा प्रस्तुत गरेको देखिन्छ। नेपालको ऊर्जा क्षेत्रको सबैभन्दा ठूलो कमजोरी उत्पादनभन्दा पनि प्रसारण पूर्वाधार रहँदै आएको छ। यस बजेटमा 132 केभी प्रसारण लाइन, 220 केभी प्रसारण लाइन, 400 केभी प्रसारण लाइन, सबस्टेसन विस्तार, काठमाडौँ उपत्यका प्रसारण सुदृढीकरण जस्ता आयोजनामा ठूलो रकम विनियोजन गरिएको छ। विशेष गरी Lekhnath Damauli Marsyangdi corridor, Koshi corridor, Boring Ratomate 9 विषय तथा नयाँ बुटवल लहमी 400 केभी लाइनहरूमा भविष्यको ऊर्जा व्यापारको लागि रणनीतिक देखिन्छ। जहाँ राष्ट्रिय प्रसारण लाइन पुग्न सकेको छैन, त्यहाँ सौर्य मिनी ग्रिड, ग्रामीण विद्युतीकरण, सामुदायिक विद्युतीकरण जस्ता कार्यक्रमहरू राखिएका छन्। ऊर्जा पहुँचलाई सामाजिक न्यायको विषय रूपमा हेर्नु सकारात्मक छ। नेपालको ऊर्जा नीतिको मूल समस्या उत्पादन सँगसँगै खपत पनि हो। विद्युत खपत गर्ने उद्योग विषयहरू जोडिएर आउँदछन्। कृषि विद्युतीकरणमा सरकारको योजना के छ? किनभने हाम्रोमा आज पनि विद्युत उत्पादन योजना भन्दा औद्योगिक ऊर्जा उपयोग रणनीति नै कमजोर छ। सरकारसँग आगामी 10 वर्षमा थप उत्पादन हुने विद्युतको घरेलु खपत बढाउने स्पष्ट रणनीति के छ? दस्तावेजको ठूलो हिस्सा भारततर्फ विद्युत निर्यातको पूर्वाधार निर्माणमा केन्द्रित देखिन्छ। नेपाल भारत 400 केभी प्रसारण लाइन तथा अन्तर्देशीय प्रसारण पूर्वाधारमा गरिएको लगानीले नेपाललाई विद्युतीय निर्यातकर्ता राष्ट्र बनाउने रणनीति देखाउँछ। तर प्रश्न उठ्छ, यदि भविष्यमा भारतीय बजार नीति परिवर्तन भयो भने नेपालको ऊर्जा रणनीति के हुन्छ? ऊर्जा सुरक्षालाई बाह्य बजारमा मात्र निर्भर बनाउन नमिल्न पनि सक्छ। यस विषयमा नेपाल सरकारको वैकल्पिक रणनीति के बनाएको छ सोध्न चाहन्छु। अब गृहमन्त्रीज्यूलाई म केही सुझाव राख्न चाहन्छु। हालका वर्षहरूमा अनलाइन ठगी, डिजिटल वित्तीय अपराध तथा साइबर ठगीका घटनाहरू तीव्र गतिमा बढिरहेका छन्। यसका कारण सर्वसाधारण नागरिकहरूले दिनदिनै करोडौँ रुपियाँ गुमाइरहेका छन्। साइबर ब्युरोले केही रकम फिर्ता गराउन सफलता हासिल गरे पनि एकदमै अपर्याप्त छ। उदाहरणको लागि साइबर ब्युरोको जानकारी अनुसार करिब 14 करोड रुपियाँ